हातमा जानकारी भएअनुसार माननीय उपेन्द्र घिमिरे, माननीय कृष्ण कुमारी राई उपस्थित हुनु।
बस्न पाइन्छ।
यहाँ
ऋषि धमला जस्तो मान्छे निस्क्यो त।
त्यता आउनुहुन्छ नि त हौ। तपाईँहरूको लाइन लाग्दै सजिलो, तपाईँहरूको लाइनमा लाग्छ,
लाइनमा बस्नु कति राम्रो हुन्थ्यो।
तपाईँहरूको लाइन
अगाडि यो ह्यान्डिक्यापले साह्रै अप्ठ्यारो बनायो।
त्यता पहिला निक्लिन्छ कि क्या हो? साथीहरू
तपाईँहरूको अगाडि आउनुहुन्छ अहिले, माला लगाइदिनु पाउनुहुन्छ?
होइन, हामीको समस्या होइन, तपाईँहरूकै साथीहरू बिचमा
आउनुहुन्छ त। यहाँ हामीले चाहिँ सबैलाई माला लगाइदिएको खिच्नुपर्छ क्या, त्यो भएर।
हामी सर्ने नै होइन। ठिक छ, ठिक छ, हामीले लाँदैन खिच्ने नि।
हो, तपाईँहरूले लगाइदिँदाखेरि फेरि हामी पछाडि जान्छौँ।
अगाडि
थोरै अलिकति पछाडि, अलिकति पछाडि, थोरै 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 पछाडि।
अलिक तल राखौँ न।
त्यो नै गर्ने बाध्यता भयो है साह्रो।
बिस्तारै बिस्तारै ठेलौँ ल।
अलिकति पछाडि जाउँ।
अलिक पछाडि।
एकछिन यसो गर्नुहोस्, हामी आफै मुभ हुन्छौँ सर।
ए ल ठिक।
अरू हट्दिनु है, अरू सबैजना
सुरुको
यता फर्केर गरौँ।
यो चाहिँ स्कुलमा,
अलिकति
स्कुल।
भित्र अरे कहाँ यो त भएन नि यो।
ए गुरु सर।
400 मिटरको बच्चालाई खेल्ने रेल बनाएको छ नि, यो रेलहरू इलेक्ट्रिकल रेल छ, यो पुरै घुम्छ 400 मिटर। बच्चाहरूको लागि चाहिँ खेल्नको लागि त्यहाँ टेम्पोलिन
हजुर यस्तो बेला छिर्दैन जस्तो काटेको।
सर यो 650वटा अफ्रिका बिरुवाहरू रोपेका छौँ नि, त्यो ठुलो भएपछि यो
जो सकियो।
म हजुरलाई देख्नु यहाँ।
पछि त अनि
स्टेपै स्टेपै बनाइदिनु चढ्ने नै हो पछि होइन।
यहाँ एउटा सानो यो नेचुरल खाल्टो जस्तो छ यसलाई।
यसलाई पनि राम्रो सुन्दर पोखरी बनाऊ। अर्को के भने यो
धेरै मरिसके।
खाएर बाँकी रह्यो भने, केटाकेटीले बदमासी गरेर बाँकी रह्यो भने त्यो पनि
स्विमिङ।
तर केटाकेटीलाई अलिकति खान चाहिँ
थर अलिक हल्का
चित्र सङ्केतमा राखिएको छ जसको अङ्ग्रेजी अनुवाद।
अघि हामीले कविता किसानहरू यो कविता चाहिँ उहाँको स्मृति सङ्ग्रहले सङ्कलन गरी एकजना किसानले काठको दराजको चेपमा अर्को काठले छोपेर काँटी राखेको।
योभन्दा अगाडि प्राथमिकको
ए होइन नि, कहाँ हुनुहुन्छ भनेर म त धेरै बेर हो कि अनि। ए हुन्छ सर, हुन्छ, म यतै छु, म पनि यतै छु, भित्रै छु।
धन्यवाद। त्यसरी नै प्रदेश नम्बर 1 को प्रदेश सभाको सभामुख माननीय प्रदीप कुमार भण्डारीज्यूलाई पनि अतिथिको दान गर्नुभएकोले भारती तिमसिनाज्यूलाई पनि यहाँ आएर सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसरी नै मदन भण्डारीको पुस्तकहरू सङ्कलन तथा प्रकाशन गर्ने कुरामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोले अनिल पौडेलज्यूलाई त्यो सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै।
भीमाचार्यज्यू, प्रदेश नम्बर 1 का सरकारका मुख्यमन्त्री शेरधन राईज्यू, अन्य प्रदेशका सभामुख लगायत सम्पूर्ण नेतागण, मन्त्रीज्यूहरू,
कोही गर्छ फेरि
सांसदज्यूहरू, प्रदेश सभाका सदस्यज्यूहरू,
मेरो त भ्याइरहेछ,
मेयर उपमेयरज्यूहरू, प्राध्यापक
भ्यायो त दाजु यहाँ त
एवं शिक्षकवर्ग,
कहाँ भ्यायो त धेरै।
कति चाहिने जुन यति नै होइन, यति नै हो,
यस प्रतिष्ठानसँग आबद्ध मित्रहरू
यति ठ्याक्कै आउनुपर्छ क्या।
र
मेरो त अझै राम्रो भ्याएको छैन।
मेरा
त्यति नै हो।
धेरै
अलिक नजिक चाहिँ जाँदो रहेछ मेरो।
पुराना मित्र र यो प्रतिष्ठान खोल्ने डिजाइनर मध्येका जे योजनाहरू बनाउनु भएको छ ती योजनाहरू सफल हुन सकुन्, म शुभकामना व्यक्त गर्न चाहन्छु।
यी माला हेर्नु ल, तपाईँको माला तपाईँ।
तपाईँहरूको साधारण सभा अत्यन्त सफलताका साथ अगाडि बढिरहेको अत्यन्तै परिष्कृत परिमार्जित संस्थाको अत्यन्तै सफल संस्थाको परिष्कृत साधारण सभा हो। त्यसकारण यो सफल त्यही परिष्कृतपनका साथ, त्यही सभ्यपनका साथ, त्यही गम्भीरताका साथ, त्यही विगतप्रति सम्मान र आगामी दिनप्रतिको उत्तरदायित्वका साथ सम्पन्न हुनेछ भन्ने मैले विश्वास लिएको छु। यस संस्थालाई यस ठाउँमा पुर्याउनका लागि र हामीले यस प्रतिष्ठानको सुरुवात गऱ्यौँ। प्रतिष्ठानको सुरुवात उर्लाबारीमा एउटा भाडाको घरबाट गरिएको थियो। त्यसपछि 51 सालमा तत्कालीन नेकपा एमालेको सरकार बनेपछि यहाँ 32 बिघा जमिन थियो, त्यसमध्ये 7 बिघा जमिन यस प्रतिष्ठानलाई दिइयो र यो जमिन दिन मैले अलिक सकारात्मक भूमिका खेलेको थिएँ। त्यो आज सार्थक ढङ्गले अगाडि बढेको पाउँदा आफूलाई खुसी लागेको छ। यसलाई अगाडि बढाउनका लागि प्रदेश सरकारले जुन सहयोग गरेको छ त्यसका निम्ति म प्रदेश सरकारलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। मुख्यमन्त्रीज्यू, मन्त्रीज्यूहरू लगायत सबै जसको सकारात्मक योगदान छ सबै साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। कलेज अफ नेपाल हुनुपर्छ, नहुनुपर्ने केही पनि कारण छैन। यसमा शिक्षकमा आफ्ना मान्छे भर्ना गर्ने, व्यवस्थापन भित्र बनाउने, आफ्ना आफ्ना मान्छे खोज्ने खालका कुराहरूबाट मुक्त रहनुपर्छ। नेपालका सबै दाजुभाइ दिदीबहिनीहरू हाम्रा आफ्ना हुन्। यस ठाउँमा आएर कुनै प्रकारको राजनीतिक रङ देखाउने होइन। यस ठाउँमा आएर जे उद्देश्य हो त्यही उद्देश्य अनुसार काम गर्नुपर्छ र त्यस अनुसार नै यसलाई देशका निम्ति, देशप्रति समर्पित, जनताप्रति समर्पित अत्यन्त साझा संस्थाको रूपमा विकास गरेर लिएर जानुपर्छ। र त्यसै गरी यसको गुणस्तर, सबभन्दा गुणस्तरको मुख्य आधार हो शिक्षक, गुणस्तरयुक्त शिक्षक, गुणस्तरयुक्त शिक्षक हुनुपर्दछ। गुणस्तरयुक्त शिक्षक, क्षमतावान शिक्षक र विद्यार्थीप्रति उत्तरदायी शिक्षक, त्यस्तो शिक्षक, त्यसमा कुनै कम्प्रोमाइज गर्नु हुँदैन। अनि त्यसपछि अन्य सुविधा सहुलियत पूर्वाधारका विषयहरू आउँछ। मुख्य कुरा शिक्षक र विद्यार्थीप्रति उत्तरदायी, विद्यार्थीलाई राम्रो पढाउनुपर्छ र गुणस्तरका योग्य र दक्ष नागरिक उत्पादन गर्नुपर्छ भन्ने भावनाको शिक्षक आवश्यक हुन्छ। त्यसपछि अरू कुराहरूमा अनुहार हेरेर काम गर्ने परिपाटी अन्त गरिदिनुपर्छ, बिल्कुल निष्पक्षताका साथ। र अर्को कुरा, हामीले सञ्चालन गरेका सङ्घ संस्थाहरू स्वच्छ र पारदर्शी छन्, स्वच्छ र पारदर्शी हुनुपर्दछ। आज हामीसँग बजेट धेरै छैन, भोलि अरबौँको बजेट हामीसँग हुन्छ। त्यस्तो बेलामा हाम्रो लेखा प्रणाली चुस्त दुरुस्त, हाम्रो श्रेष्ठता चुस्त दुरुस्त त्यो हुनुपर्दछ र कसैले कुनै प्रकारको औलो ठड्याउने ठाउँ हुनु हुँदैन। यो गल्ती गरेर मात्रै हुँदैन त्यस्तो औलो ठड्याउने ठाउँ। म साथीहरूलाई भन्न चाहन्छु, गल्ती गरेर मात्रै औलो ठड्याउने ठाउँ हुने होइन। श्रेष्ठता राम्रो राखेन भने, मिलाएन भने गल्ती नगरे पनि आरोप आइलाग्छ। त्यसकारण ठिक काम गर्दा गर्दै पनि ठिक ढङ्गले श्रेष्ठता राख्नु पर्दछ, होइन भने आरोप लाग्छ। 25 वर्ष भइसक्यो, आफ्नो जीवन गएको 25 वर्षपछि पनि जसको विचारले यस देशमा नयाँ बाटो पाएको छ, देशले बाटो लिएको छ, कसरी अगाडि बढ्नुपर्छ भन्दा मदन भण्डारीका सोच अनुसार बाटो अगाडि बढ्नुपर्छ देशले। कोही कोही नबुझ्नेहरूले विवाद गर्छ, सबैले बुझ्छ त्यो कुरा भन्ने छैन। कोही कोही स्वार्थका कारणले विरोध गर्छन् या विवाद गर्छन्, कोही नबुझेर, कोही स्वार्थका कारणले। नबुझेर विरोध गर्नेको पनि पछाडि लागेर हुँदैन, त्यसलाई सम्झाउनुपर्छ। बुझी बुझी विरोध गर्नेहरू ती स्वार्थी तत्त्वहरूको स्वार्थ त आफ्नो ठाउँमा हुन्छ। तर आज देश मदन भण्डारीका विचारबाट चलेको छ, मदन भण्डारीका विचारबाट देश अगाडि बढेको छ र मदन भण्डारीका विचार अनुसार देशको शासन प्रणाली आएको छ, आन्दोलनले जित हासिल गरेको छ, त्यो जितलाई संस्थागत गरिएको छ र अब देशमा सुशासन र विकास जुन क्रम अगाडि बढेको छ त्यो पनि मदन भण्डारीका विचार अनुसार नै हुन्छ। त्यस्तो व्यक्तिको नाममा जो आफै एउटा ज्योतिको रूपमा हामी सबैको बीचमा हुनुहुन्छ, त्यस्तो व्यक्तिको नाममा यो संस्था, त्यस्तो व्यक्तिको स्मरणमा यो संस्था हामीले सञ्चालन गरिरहेका छौँ र तदनुसार नै यो संस्था अगाडि बढ्नुपर्छ। नेपालका चिन्तकहरूमा अघिल्लो शताब्दीलाई सबभन्दा बढी नेपालको राजनीतिमा प्रभाव कसले पार्यो भन्दा स्वतन्त्र निष्पक्ष अरूले नै गरेको मूल्याङ्कनमा मदन भण्डारीले। त्यसकारण उहाँ 20औं शताब्दीको शताब्दी नायक हामीले घोषणा गरेको होइन, अरू नै सञ्चार माध्यमका स्वतन्त्र अध्ययनले त्यो निष्कर्ष निकाल्यो। 20औं शताब्दीलाई सबभन्दा बढी प्रभावित गरेको छोटो समयमा 20औं शताब्दीको पछिल्लो अवधिमा उहाँले मौका पाउनु। 20औं शताब्दीको पछिल्लो अर्धशताब्दी 1953मा उहाँको जन्म हो। तर 1953मा जन्मिने बित्तिकै उहाँले राष्ट्रिय राजनीतिलाई प्रभावित गर्न सक्ने कुरा भएन।
उहाँले बल्ल 85, 86, 87, 88, 90 तिरबाट राष्ट्रिय राजनीतिलाई प्रभावित गर्न थाल्यो र 1993मा पुग्दा उहाँको निधन भइसक्यो। यसरी 40 वर्षको समयमा लामो समय भूमिगत बसेर काम गर्नुभयो र उहाँ नेपालको सबभन्दा ठुलो व्यवस्थित दार्शनिक, चिन्तक, मार्गदर्शक, समाज परिवर्तनको आन्दोलनको मुख्य अभियन्ता र नेपाली समाजको वास्तविक हिरो र नायक उहाँ हो। उहाँ सबभन्दा बढी शताब्दीलाई नै प्रभावित गर्ने प्रथम नायक। उहाँको नाममा खोलेका संस्था त्यसै अनुसारका हुनुपर्छ फर्स्ट। त्यसकारण उहाँको नाममा खोलिएका विद्यालय, प्रशिक्षालय वा महाविद्यालय वा भोलि गएर विश्वविद्यालय, ती सबै अब्बल मात्रै होइन, नम्बर 1 हुनुपर्छ। पार्टिसिपेसनमा हामी रिसर्च एन्ड इनोभेसन समिट गर्दैछौँ नेपालमा र त्यो रिसर्च एन्ड इनोभेसन समिट त्यो पनि इन्टरनेसनल समिट हो, जहाँ नेपालका सबभन्दा बढी युथहरू र अरू पनि रिसर्च र इनोभेसनमा लागेका, खोज अध्ययन अनुसन्धान र नवप्रवर्तनमा लागेका विद्वानहरूको सहभागिता र अन्तर्राष्ट्रिय क्षेत्रबाट समेत आएकाहरूको समेत तत्वावधानमा सहभागितामा त्यो विश्व सम्मेलनको हामी आयोजना गर्छौँ। मैले यी कुरा किन भनिरहेको छु भने नेपाल अब विश्व स्तरबाट हेरिरहेको छ, विश्व स्तरबाट अभियान सञ्चालन गरिरहेको छ, विश्व स्तरबाट आफ्नो राजनीति सञ्चालन गरिरहेको छ, आफ्नो समाजनीति सञ्चालन गरिरहेको छ विश्व स्तरबाट। अस्ति हाम्रो सम्माननीय राष्ट्रपतिज्यू संयुक्त राष्ट्रसङ्घमा जानुभयो, त्यहाँ दस्तावेजमा लेखियो महिला सहभागिताको गति पछाडि धकेलियो, पछाडि सर्यो। तर नेपालले गर्वका साथ भन्ने समय रह्यो, हामी त पछाडि सरेका छैनौँ, हामी अगाडि बढेका छौँ। यति समयभित्र यति अगाडि बढेका छौँ। गएको वर्षको निर्वाचनमा मात्रै हामीले स्थानीय तहमा 41% महिला, प्रदेश तहमा 37% महिला र माथि सङ्घीय संसदमा 34% महिला र हरेक क्षेत्रमा कमसेकम 33% महिलाको प्रावधान त्यो गरेका छौँ। त्यसकारण महिला सहभागिता, महिला अभिवृद्धि, महिला जागरण, महिलाको सामाजिकीकरणको सम्बन्धमा हामीले प्रस्तुत गरेका विचारहरू, हाम्रो राष्ट्रपतिज्यूले प्रस्तुत गरेका विचारहरू त्यहाँ गाइडलाइनको रूपमा थिए। र यस प्रतिष्ठानका प्रयासहरूमा मात्रै होइन, यहाँका तमाम जनताका विकासका प्रयासहरूमा, किसानहरूका विकासका प्रयासहरूमा सरकार साथ छ, उद्यमीहरूका विकासका प्रयासमा, व्यवसायीहरूका विकासका प्रयासमा सरकार साथ छ, युवाहरूले विकासका प्रयास अगाडि बढाउँछन्, सरकार साथ छ। विभिन्न स्किमहरू हामीले अगाडि बढाएका छौँ। त्यसकारण म साथीहरूलाई आत्मविश्वासका साथ अगाडि बढ्न आग्रह गर्न चाहन्छु। सरकार जनताको सरकार हो, जनताको साथमा छ। विकासको उद्देश्य यसको हो, त्यो विकासको समृद्ध नेपाल, सुखी नेपाली, यो उद्देश्य प्राप्त गर्न विकासका विभिन्न क्षेत्रका लक्ष्यहरू निर्धारण गरेर यो अगाडि बढ्छ। त्यसकारण म यहाँहरू सबैमा शुभकामना भन्न चाहन्छु। केही साथीहरू सम्मानित हुनुभएको छ, पुरस्कृत हुनुभएको छ। योगदान गरे बापत उहाँहरूलाई विशेष योगदानका लागि, विशेष क्षमता प्रदर्शनका लागि विभिन्न ढङ्गले सम्मानित हुनुभएको छ, पुरस्कृत हुनुभएको छ। म सम्मानित हुने साथीहरूलाई बधाई भन्न चाहन्छु, धन्यवाद, शुभकामना भन्न चाहन्छु। र यस कार्यक्रमको आयोजनाको सफलताको निम्ति शुभकामना व्यक्त गर्दै मलाई यहाँ आमन्त्रण गर्नुभयो, यसका निम्ति आयोजक संस्थालाई धन्यवाद भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु र यहाँहरूसँग बिदा पनि हुन्छु। धन्यवाद।